गाइस, यता हिउँ फाल्दैछु म। हातमा प्लास्टिक लगाएको किन हो भन्नु होला। यो चाहिँ यहाँ डाइरेक्ट हिउँ चिसोले समाउन अलि असर ल्याएर प्लास्टिक लगाएपछि अलिकति सेफ हुन्छ कि भन्ने आइडिया हो केटा हो मेरो, अरू केही पनि होइन। त्यही भन्न चाहेँ है त। Too much cold. बिचमा कसरी फाल्ने हो? साथी, हिउँ फालेर त सकियो। यति बाक्लो परेको रहेछ, मेरो हात झन्डै नि ब्याग माथि छ। सो या घरको माथि नै हेर्न सक्नुहुन्छ, कम्पेयर यहाँबाट पनि गर्न सकिन्छ। यति जति हिउँ परेको रहेछ है। फाल्यो, यतातिर नि क्लियर त भयो। अब let's start. Let's start the key, baby. Yes, it get start and we'll be going back. Let's get on, baby. Let's get on. Wow, this is too cold. छ हिउँ यस्तै छ साथी हो, गाह्रो छ हौ, गाह्रो छ। चिसोमा लास्ट गाह्रो हुन्छ यार। Everyone be safe, take care. के भन्नु छैन म्याम त क्या, जाडोमा बाहिर निस्केको जापानको हालत बेकार छ यार। हिउँ पर्यो फुरुरु। ला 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 ला। यस्तै छ चिसो मौसम, हिउँ परिरहेको छ। So guys, stay safe. अरू त के भन्नु र है। यसको सिधा हेर्नुपर्छ, पहाड छ अनि let's look like so यता माथि छ क्या पहाड, त्यो पहाड पनि पुरै हिउँले भिजेको अवस्था छ। म डिपार्टतिर जान थालेको हो बेसिकली। हेरौँ बाटोको अवस्था के छ, तपाईँहरूले देखिहाल्नुहुन्छ। बाटो त क्लियर छ, तर साइड साइडमा हिउँ टन्नै छ। पग्लिन्छ होला पग्लिनलाई त आजको दिनभरिमा, तर it's to cold यार, लास्टै चिसो छ।
हिउँ पर्नुको टाइम चिसो हुँदैन, तर परिसके पछाडि जब पग्लिन थाल्छ तब चिसो हुन्छ क्या। त्यो चाहिँ एकदमै डेन्जर हो। अनि चिप्लुने, लड्ने दुनियाँदारी हुन्छ हौ साथी हो, दुनियाँदारी दुनियाँदारी हुन्छ क्या। त्यो भएर let's be careful. अरू भन्नु केही छैन मलाई। Stay safe guys, त्यति नै हो। हिउँ टन्नै परेको छ, चिसो छ मौसम। अनि आजको मौसम हेर्दाखेरि आज पनि अलि रातितिर हिउँ पर्ने देखिरहेछ। अब कति टाइमदेखि फेरि सुरु हुने हो थाहा छैन, तर यहाँ बाटोमा चाहिँ मजाले हिँड्न चाहिँ सकिन्छ, त्यस्तो डर सर केही छैन चिप्लिने। So you can move on. Normal टायरले पनि कुद्न सकिन्छ है। म पनि नर्मल टायरमै छु, चेन्ज गरेको छैन, किनकि यो हप्ता कतै पनि नजाने भनेर बसेको हो म। अब कतै जानु पऱ्यो भने त फेरि टायर चेन्ज गरिहाल्छु म। सो बेसिकली कतै नजाने भनेर नै टायर चेन्ज नगरे हो। हेरौँ यो कता हो भन्नु होला तपाईँहरूलाई। यसो घर नजिकैको एउटा पार्क थियो, त्यही पार्कमा आएर यसो देखाउँ हिउँ के कस्तो छ भनेर। But I came so late यार, कति ढिलो आइयो थाहा नै भएन। हिउँ जति पग्ली भइसकेछ केटा, अलिअलि बाँकी छ, त्यही देखाउँछु। यतातिर यस्तो छ है, तर धेरै जस्तो पग्ली भएछ, अलिअलि छ तैपनि अलिअलि भए नि देखाउँ न त, खिचौँ न, के जाने भयो र हो भनेर हो। म अहिले दिउँसोको 3 बजीतिर आइपुगेको थिएँ होला हो। हिजो परेको, म अर्को दिनतिर आइरहेको छु क्या खिच्नलाई। त्यो भएर पनि हिउँ चाहिँ पग्ली भइसक्यो। यतातिर यस्तो रहेछ, रुखहरूमा अझै अल्झिरहेको रहेछ अलिअलि। यतातिर चाहिँ बरु राम्रो देखिरहेको है यो एरिया चाहिँ। Let's walk. ओहो, ठिक छ ठिक छ, एक सर्ट हानौँ न त होइन। ल है, ओइ सिधै लगाइदिरहेको हो, भएन हौ यसरी त। यही भन्दै अब यतातिर हिँडौँ एकछिन। यस्तो रहेछ, सबजना आएर हिँडी भ्याइ कुजी भ्याइ गरेर पुरै यस्तो बनाइरहेको रहेछन्। Let's see it guys. मेरो पनि त हिँडाइ देखाउनु पऱ्यो नि होइन। ल हेरौँ न त एक लट यस्तै गरेर होला केटा हो हिँड्ने, लमराक लमराक हिँड्नुपर्छ। यता त पानी पनि रहेछ त हौ, के गरौँ। गइदिउँ यता। यो बनाइरहेको रहेछन् हो, हिजोदेखि पग्ली भयो होला। अब कोही सानो छन् कोही ठुलो, के के हो बनाइरहेछन्। ठिक छ ठिक छ, हेर्दा त राम्रै देखिरहेछन्, तर पग्ली चाहिँ पग्ली भएछ। अनि फाइनल्ली यताउति खेल्दा खेल्दै झ्याउ लाग्यो, अनि के गरौँ के गरौँ भएर अब यतातिर आइदिएँ म। अनि के भनौँ, एकछिन दायाँ बायाँ हेर्ने अनि त्यसपछि भाग्नु पर्ला भन्ने सोच हो मेरो, अरू केही छैन। चिसो भइरहेको यार, हात चाहिँ लास्टै चिसो भयो क्या अरूभन्दा नि, हिउँले गर्दा पनि होला। अब हात चाहिँ साह्रै चिसो भयो। अब एकछिनमा घरतिर हिँडिन्छु होला म, दायाँ बायाँ केही छैन। उता पछाडितिर सबजना टिकटक सिकटकतिर लगाइरहन्, अब आफू त टिकटक बनाइएन, यताबाट हिँड्नु पऱ्यो है। अर्को चिज देखाउँछु है म यतापट्टि यो साइडमा। अनि यो रुख हो, यो चाहिँ के भन्छ, सल्लाहको रुख है, नेपालतिर पनि हुन्छ। यस्तो हल्लाइदिएको पनि झर्दैन हो, के विधि बसिरहेको हो यसरी, कडा छ त, माथितिर पनि छ, झर्दैन यार। तर अलिअलि चाहिँ माथिबाट आफै आफै झरिरह, पग्लेर होला, बट दामी देखिरह। यही हो, हेर्नुहोस् के भन्नु र मैले, खै के भनौँ र खै। यस्तै छ, रुखहरू पनि सेतो सेतो देखिरहेछ, हिउँले ढाकिएर होला। यही हो, अरू केही भन्नु छैन, केही छैन। झ्याउ लाग्न थालिसक्यो, घरतिर गइदिउँ क्या हो केटा हो। म कति खिच्नु यार, खिचिसक्यो, हात चिसो भइसक्यो। अरूभन्दा नि तनाव छ एकछिन, यही हेर्नुहोस् है त। अघिको साइडभन्दा यो रुख चाहिँ क्या बवाल लाग्यो यार मलाई चाहिँ। सबजनाले हेर्नु त कस्तो छ, कमेन्ट समेन्ट केही ठोकिहालौँ त ल, कस्तो देखिरह भनेर। तर योभन्दा पनि यताको साइडको वाक चाहिँ बवाल लाग्यो क्या, एक सर्ट हल्लाइदिउँ कि भनेको। झर्ने त रहेछ, तर झरेन हौ। अझ एक सर्ट हानिदिउँ कि क्या हो। लुक एट गाइस, यतातिर चाहिँ यस्तो रहेछ है। यो पो दामी देखिरहेको रहेछ त यार यतातिर है, हेर्नलाई क्या मजा क्या। It looks बवाल यार। मलाई चाहिँ यो साइड चाहिँ मन पर्यो है उतातिरको भन्दा। हिँड्नु पनि आनन्द। अनि माथितिर रुख हेर्नु न। ल है गाइस, यो चाहिँ हिउँ हो सानसानो, उसको म देखाउँदैछु के कस्तो छ भनेर है। अब राम्रो भए पनि हेर्नुहोस्, नभए पनि हेर्नुहोस्, केही टेन्सन भएन केटा हो। अब म चाहिँ जान थालेको यार घरतिर, मेन कुरो। ल है, अब चाहिँ घरतिर लागियो। सबजनालाई धन्यवाद छ हेर्ने जतिलाई है त। अनि यतातिर चाहिँ यो मेरो घरनेरको हो, कस्तो देखिरह, यो पनि बवाल छ यार। उताको भन्दा मलाई त यही ठिक लाग्यो यार। ठिक छ हौ। एउटा फोटो चाहिँ खिच्नु पर्ला जस्तो छ यहाँनिर, त्यसपछि क्लोज अप। ल गुड बाई है त सबलाई। ल है, thank you for watching. यही हो, हस्त धन्यवाद।